जनताको जसले पैसा खाएको छ उहाँलाई एकदमै जेल मेल कार्य चाहिँ भएको हुनुपर्छ है। र विशेष गरी भर्खरै मात्रै हामीले सोसियल मिडिया मार्फत एउटा हास्यमुख कुरा देख्न पायौँ है कि हाम्रो जिटिए कार्यपाल है अनित थापाज्यूले रेजिग्नेसन दिनुभयो र उहाँको कारण सुन्दा त झनै हाँस उठेर आयो हामीलाई है। कारण उहाँले दिनुभएको छ कि आजको दिनमा उहाँलाई आजको है 9-10 साल पछाडि चाहिँ उहाँलाई जाति र माटोको याद आएछ है। र साथसाथै उहाँ चाहिँ एउटा जिटिए चाहिँ एउटा बाधा भइरहेछ, गोर्खाल्यान्ड रोक्ने एउटा यो हर्डल भइरहेछ भने उहाँले जुन चाहिँ एउटा हास्यमुख कुरा है उहाँले एउटा जिउ जगाउनुको लागि दिनुभएको त्यो एकदम हास्यमुख लाग्यो हामीलाई। र साथसाथै उहाँलाई भन्न चाहन्छु कि उहाँले साँच्ची नै गोर्खा जाति दार्जिलिङको गोर्खाको हितको बारेमा चाहेको भए उहाँले एउटा जिटिए सभा बोलाउन सक्नुहुन्थ्यो, टेक्निकली अफिसियली है, सबै सभासदलाई बोलाएर एजेन्डा गोर्खाल्यान्ड हो भनेर एउटा मिटिङ राखेर सर्वसमिति एउटा बिल पास गरेर चाहिँ स्टेट गभर्मेन्ट पक्षमा दिएर चाहिँ उहाँले एउटा मास दिएको सायद इफेक्टिभ हुन्थ्यो। तर यो क्लियरली देख्न सक्छौँ कि हामी एउटा उहाँले आफ्नो एउटा जिउ जगाउने कार्य है, कारण सबैलाई थाहा भएको कुरा हो। जनताको पैसामा धेरै नाचेको छ हाम्रो नेताहरू है, जो सत्तामा हुनुहुन्थ्यो सबै त भन्दिनँ है, तर प्रायः प्रायः 99% जना है सबैजना जनताको पैसामा नाचेर खाएर है उहाँहरूले अहिले उल्टी गऱ्यो भने के खायो त्यो पनि बिर्सिरहेछ उहाँहरूले, निक्लिँदा मात्र थाहा पाउँछ है। र त्यही हामी अब डबल इन्जिनमाथि एकदमै विश्वासी छौँ है। र मिडिया मार्फत देख्दैछौँ हामी कलकत्तातिर सिलगढीतिर अन्डा फुटाएको डोरी बाँधेर लगेको है, त्यस्तै गर्नुपर्छ भन्ने होइन, तर हामी चाहन्छौँ जनताको जसले पैसा खाएको छ उहाँलाई एकदमै जेल मेल कार्य चाहिँ भएको हुनुपर्छ। हेर्नु जो खालको एउटा जो अनित थापा हुनुहुन्थ्यो उहाँ एउटा राइज गर्दा उठ्दा पनि गोर्खा जातिलाई धोका दिएर नै उहाँ मैदानमा आउनुभएको र आजको दिनमा जाँदा पनि फेरि गोर्खा जातिलाई धोकै दिएर जाने टाइपको कुरा गर्नुहुँदैछ है, त्यो हामी कदापि मान्दैनौँ। र भाजपा सरकारलाई हाम्रो एउटा हम्बल रिक्वेस्ट है कि जति पनि भ्रष्टाचार भएको छ विगत फर्स्ट जिटिएदेखिको है कार्यकालदेखिको है एकदमै राम्रो प्रकारले इन्भेस्टिगेसन भएर जसले पनि भ्रष्टाचार गरेको छ उहाँहरूलाई जेल हुनैपर्छ है, भएकै हुनुपर्छ भनेर भन्न चाहन्छु है। र त्यही हो, हामी आइजिजेड पार्टी सदैव हामी हाम्रो गोर्खा जातिको लागि उभिएको छौँ है, उभि नै रहेको छौँ। र हिजो पनि हामी लडेको थियौँ एमएलए इलेक्सन्समा नो टिएमसी नो बिजेपी भनेर, हामी क्षेत्रीयता बचाउनुपर्छ भनेर एकदम इमान्दारपूर्वक हाम्रो अध्यक्ष श्री अजय प्रसादको नेतृत्वमा हामी लडेको थियौँ है। र अब रिजल्ट आयो हाम्रो डबल इन्जिन एकदमै राम्रो हो गोर्खा जातिको लागि, हामी एकदमै पोजिटिभ छौँ। विगतमा पनि मैले प्रेस मिडिया मार्फत भनेकै हो है, हामी अब उसो चाहिँ हामी एकदमै आशावादी छौँ यो सरकारमाथि र हामी आशा राख्छौँ उहाँहरूले हामीलाई निराशा गर्दैन है। र साथसाथै यो भ्रष्टाचार चाहिँ जे जति पनि छ विगत दिनदेखिको एकदमै उहाँहरूको चाहिँ कडाभन्दा कडा चाँडै नै सजाय भएको हुनुपर्छ भन्ने माग गर्न चाहन्छु। हिजो मात्र हामीले मिडिया मार्फत देख्न पायौँ है कि हाम्रो दाजु सञ्जीव लामाज्यू है भाजपा अध्यक्षले जुन चाहिँ बयान दिनुभयो, हामी एकदमै उहाँहरूलाई पनि हृदयबाट welcome गर्छु है। जुन चाहिँ उहाँले भन्नुभएको छ कि अब सिबिआई इडी हामीले मुख मात्र होइन एक्सनमा आउनेछ भनेर है, हामी एकदमै सहृदयबाट गर्न चाहन्छु। कारण है जुन चाहिँ जिटिए कार्यपालले आज चाहिँ भन्नुहुँदैछ कि जिटिएमा पैसै छैन, त्यही कार्यपाल थियो हिजोको दिनमा है हाम्रो मान्छे टिस्टामा है दुःख पर्दाखेरि जब एनजिओहरू जब जनता आफै ओर्लिएर हामी पैसा उठाएर गर्छु भन्दाखेरि तपाईँहरू नगर्नुहोस् हामी सक्छौँ भन्नुभएको थियो। त्यस्तो खालको हाम्रो जातिको लागि घातक मान्छे, जसले चाहिँ हाम्रो बुनियादी सहुलियतको पैसा खाने मान्छे है, जनताको दुःख नबुझ्ने मान्छेलाई चाहिँ एकदमै एकदमै जुन चाहिँ हाम्रो सञ्जीव दाजुले भन्नुभयो त्यो उहाँको बयानलाई हामी एकदमै welcome गर्छौँ र त्यो बयान मात्र नभएर एउटा एक्सनमा हुन्छ भन्ने एकदमै हामी आशावादी छौँ।